सोलुखुम्बुको लिखुपिके गाउँपालिकामा स्वास्थ्य परीक्षण, अपाङ्गता परिचयपत्र वितरण तथा आवश्यकता पहिचान शिविर सम्पन्न भएको छ। कोशी प्रदेश सामाजिक विकास मन्त्रालय, करुणा फाउन्डेसन र लिखुपिके गाउँपालिकाको संयुक्त साझेदारीमा एवं राष्ट्रिय अपाङ्ग महासङ्घको प्राविधिक सहयोगमा सञ्चालित अपाङ्गता पुनर्स्थापना तथा रोकथाम कार्यक्रम अन्तर्गत उक्त शिविर सम्पन्न भएको हो।
समन्वय समितिले सिफारिस गरे अनुसार परिचय पत्र वितरण हुन्छ र यी नयाँ पहिचान भएका र पुरानै अपाङ्गता परिचय पत्र भएका व्यक्तिहरूको लागि चाहिँ आवश्यक सामग्रीहरू के के कुरा आवश्यकता पर्छ भनेर हाम्रो मेडिकल अफिसर लगायत चाहिँ फिजियोथेरापिस्ट, आँखा, नाक कान घाँटीसँग सम्बन्धित स्पेसलिस्टहरूले चाहिँ रेकमेन्डको आधारमा हामी खरिदको प्रक्रियामा जान्छौँ यो शिविर सकिएपछि।
स्वास्थ्य शिविरबाट लिखुपिके गाउँपालिकाभित्र रहेका पाँचवटै ओडाहरू वडा नम्बर 1बाट 35 जना, वडा नम्बर 2बाट 53 जना, वडा नम्बर 3बाट 31 जना, वडा नम्बर 4बाट 41 जना र वडा नम्बर 5बाट 58 जना गरी 218 जना अपाङ्गता व्यक्तिहरूले परिचय पत्र तथा शिविरबाट सेवा पाएको करुणा फाउन्डेसन तथ्याङ्कमा उल्लेख छ। शिविरमा सामान्य कान नसुन्नु, आँखा नदेख्नुको कारण समेत उल्लेख गर्दै मेडिकल अधिकृत सहित विषय विशेषज्ञहरूबाट आफूहरूले स्वास्थ्य परीक्षण गराउन पाउँदा सेवाग्राहीहरूमा खुसी छाएको छ।
2 दिन लाग्छ, 3 दिनै लाग्छ, अहिले त 3 दिन होइन त महिना दिन लाग्छ जान, अब के गर्नु?
योभन्दा पहिला थिएन सर, अहिले एकदम राम्रो लागेको छ सर। हामीलाई जनतालाई अपाङ्ग भएका जतिलाई सहज भएको छ सर, एकदम राम्रो छ सर। अहिले हामीलाई खुसी लागेको छ। अहिले अपाङ्ग भएका जति पनि खुसी छन् सर, एकदम ठिक छ, एकदम राम्रो छ। सबैको साझेदारमा सबैले पत्रकारदेखि लिएर सबैले सहयोग गरिदिनु भएको छ, हामीलाई एकदम धेरै राम्रो छ सर।
शिविरको मुख्य उद्देश्य स्थानीय तह भएपछि गाउँपालिकाले वितरण गरेका परिचय पत्र के कति छन्, अपाङ्गताको किसिम परिवर्तन भएको खण्डमा त्यसलाई सोही अनुसार परिवर्तन गर्ने र विगतमा महिला तथा बालबालिका कार्यालयबाट दिएको परिचय पत्र लिखुपिके गाउँपालिका नाम उल्लेख गर्ने जस्ता रहेको थियो।
र मुख्य उद्देश्य भने चाहिँ लिखुपिके गाउँपालिका भइकन गाउँपालिकाले वितरण गरेका कार्डहरू छन् भने त्यसैले कायम राख्ने अथवा अपाङ्गताको चाहिँ स्तरमा परिवर्तन भएको छ भने सोही अनुसार कार्ड पनि परिवर्तन हुने र साबिकको महिला तथा बालबालिका कार्यालयबाट वितरण भएको कार्ड छ भने त्यसलाई चाहिँ परिवर्तन गरेर लिखुपिके गाउँपालिकाको नाम उल्लेख भएको कार्ड वितरण गर्ने मुख्य उद्देश्य रहेको छ।
अब हामीले चाहिँ जुन पहिला बनाएको कार्डहरूलाई चाहिँ यता के अरे ठाउँमै भनौँ न त्यही सोही कार्डलाई चाहिँ के अरे निरन्तरता जुन गर्छौँ र यदि कसैको चाहिँ यो अपाङ्गता चाहिँ त्यो रोगको कारणले भएको अपाङ्गहरू चाहिँ बढ्न पनि सक्छ र त्यो चाहिँ घट्न पनि सक्छ। त्यो भएको हुनाले त्यस्तो परिवर्तन भएको ठाउँमा मात्रै हामीले चाहिँ परिवर्तन गर्छौँ। क भएको ख पनि हुनसक्छ र ख भएको क पनि हुनसक्छ, किनभने उसको रोगको गम्भीरताको कारणले गर्दा ऊ निको भए पनि घट्न सक्छ र बढी भए पनि बढ्न सक्छ।
लिखुपिके गाउँपालिकामा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना शिविर सञ्चालन भएपछि यसले गाउँपालिकामा अपाङ्गता भएकाहरूको संरक्षण र आधारभूत विकासमा टेवा पुग्ने गाउँपालिकाको विश्वास रहेको छ।
हजुर, यो चाहिँ हामीले लिखुपिके गाउँपालिकाको सामाजिक विकास मन्त्रालय कोशी प्रदेश, हाम्रो चाहिँ यो स्थानीय सरकार र करुणा फाउन्डेसनको त्रिपक्षीय साझेदारीमा चाहिँ हामीले यो कार्यक्रम गरेका छौँ र यो कार्यक्रमले चाहिँ हाम्रा जुन लिखुपिकेका अपाङ्ग भएका व्यक्तिहरूको लागि चाहिँ एकदम सुविधा होस् भन्ने उद्देश्यले हामी चाहिँ यसमा लागि परेका हौँ। म चाहिँ त्यो अस्ति कार्यक्रममा रहन्जेलसम्म म अलि विभिन्न कामले चाहिँ म विराटनगरतिर हिँडेँ। त्यसैले मलाई त्यो विश्वास छ कि मेरो यो जुन कार्यक्रम यो हाम्रो करुणा फाउन्डेसनले सञ्चालन गरेर त्रिपक्षीय समझदारीका आधारमा, साझेदारीका आधारमा हामीले गरेको कार्यक्रम चाहिँ यो चाहिँ एकदम मेरा स्थानीय अपाङ्ग नागरिकलाई चाहिँ सहज पुगोस् भनेर सबै वार्डहरूमा चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ र सहज हाम्रा अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ सहज होस्।
भन्ने उद्देश्य जो जुन थियो त्यो चाहिँ पूर्ण भयो भन्ने चाहिँ मैले विश्वास गरेको छु।
यसअघि आफ्नो ओडाबाट छुटेका सेवाग्राहीहरूले आफ्नै ओडाबाट सेवा पाउँदा लिखुपिके गाउँपालिका पाँचवटै ओडाका जनप्रतिनिधि पनि यो शिविर महत्त्वपूर्ण रहेको भन्दै खुसी व्यक्त गर्नुहुन्छ।
स्वास्थ्य शिविर सञ्चालन गर्न करुणा फाउन्डेसन नेपाल कोशी प्रदेशको सामाजिक विकास मन्त्रालय र लिखुपिके गाउँपालिकाको त्रिपक्षीय साझेदारी र अपाङ्ग महासङ्घको सहयोगमा यो कार्यक्रम भइरहेको छ। यसको लागि म करुणा फाउन्डेसनका प्रमुख पदम बराइली, गाउँपालिका अध्यक्ष उपाध्यक्ष गाङलाक्पा शेर्पा, त्यसै गरी प्रमुख प्रशासनिक अधिकृत काजीमान राई र त्यसै गरी यहाँ यो कार्यक्रममा फुल्ली सहयोग गर्न आउनुहुने र विषय विशेषज्ञ स्वास्थ्यका टिमहरू, स्वास्थ्यका टिम, त्यसै गरी पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू सबैलाई म मुरी मुरी धन्यवाद दिँदै
अपाङ्गता परिचय पत्र बनाउन जान असमर्थ भइरहेको अवस्थामा करुणा फाउन्डेसनले तपाईँहरूको लागि एकदम सहयोग गरिदिएको छ। आजको दिनलाई धैर्यता गरेर बेलुका 5-6 बजेसम्म बसेर भए तापनि तपाईँहरूको काम सम्पन्न त हुन्छ र हडबडाइकन आफ्नो परिचय पत्र बनाएर मात्रै जानुहोला।
वडा नम्बर 2 मा चाहिँ कतिको अनुशासन रहेछ भन्ने खालको चाहिँ यहाँहरूले ख्याल गरिदिएर सम्पूर्ण आएका यहाँ उपस्थित हुनुभएका सम्पूर्णले यो सुविधा पाउनुहुनेछ। तर मलाई चाँडो, मलाई अलिकति हतार छ भनेर नभनिदिकन अलिकति प्राथमिकताको आधारमा यहाँहरूले सेवा सुविधा लिनुहुनेछ भन्ने आशा राखेको छु।
प्रश्न भएको छ, कार्ड चाहिँ पाउने कुरामा अब पाउनेले कार्ड पाउनुभयो, यदि पाएन भने चिन्ता नलिनु होला। यहाँहरूले चाहिँ उपचार आफ्नो स्वास्थ्य चाहिँ परीक्षण गरेर राम्रोसँग यो के अरे शिविरबाट चाहिँ राम्रो फाइदा लिनु।
अपाङ्ग लक्षित कार्यक्रम भएको हुनाले अपाङ्गलाई विशेष प्राथमिकता साथ त्यस सँगसँगै अरूले पनि सेवा लिन पाउनुहुनेछ। र तपाईँहरूले यस कार्ड वितरणको कुरा माथि उपाध्यक्षज्यूहरूले पनि भनिसक्नु भएको छ र कतिपय आफ्नो यो कार्डहरू कसरी पाइने भनेर नि आफ्नो नीति र निर्देश र ऐन छ, त्यसमा तपाईँहरूले पनि बल जबरजस्ती गरिदिनु नहोला र आफ्ना एउटा ऐन कानुन छ, कस्तो कस्तो मान्छेले कस्तो कार्ड भन्ने भनेर डाक्टर साहबहरूले पनि दबदबित गरि नदिनु होला तपाईँहरूले सेवा दिने क्रममा।
हो, लिखुपिके गाउँपालिकाभित्र रहेका अपाङ्ग व्यक्तिहरू के कति छन्, उनीहरूले पाउने सुविधा के कस्ता हुन्छन् लगायतका विषयहरूलाई अबको नीति तथा कार्यक्रममा समावेश गर्दै उनीहरूलाई पनि सपाङ्ग जस्तै बनाउन स्थानीय सरकार, करुणा फाउन्डेसन र हामी सबैको कर्तव्य हो। यसको लागि लिखुपिके गाउँपालिका पनि उत्तिकै लागि परेको छ भने करुणा फाउन्डेसन कोशी प्रदेश पनि उत्तिकै सक्रिय रहेको छ।